हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज भने मैले गोरखापत्रमा प्रकाशित सामान्य जानकारी लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। पहिलो क्वेसन रहेको छ, नेपाल सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षीय रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 चैत्र 25 गते। सबल संघीयता, सक्षम, सुदृढ र उत्तरदायी सार्वजनिक प्रशासनको सोचसहित ल्याइएको रणनीतिक योजनामा स्थानीय तहको सबलीकरण, तहगत अन्तर्सम्बन्धको सुदृढीकरण एवं व्यावसायिक, सदाचारी र उत्प्रेरित कर्मचारी तन्त्रको विकास गरी सार्वजनिक सेवा प्रवाहमा उत्कृष्टता ल्याउने उद्देश्य राखिएको। सार्वजनिक प्रशासनको सुधारका लागि पहिलो पटक यस्तो रणनीति योजना तर्जुमा गरिएको। सरकारवालामा संघीयताका सम्बन्धमा समान बुझाइ र समझदारी कायम गर्नु, जनप्रतिनिधि र कर्मचारी बीच सहयोगात्मक भावनाबाट कार्य सम्पादन गर्नु, नागरिकमा सार्वजनिक प्रशासनप्रति विश्वास अभिवृद्धि गर्नु, सार्वजनिक सेवा प्रशासनमा प्रतिभावान जनसकर्षण गर्नु र टिकाइराख्नु जस्ता विषयलाई योजनाको प्रमुख चुनौतीका रूपमा लिएको। क्वेसन नम्बर 2 रहेको छ, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय अरणीको प्रज्ञा सम्मान 2077 कसलाई प्रदान गर्यो? वरिष्ठ कलाकार वत्सगोपाल वैद्य र प्रवीण कुमार श्रेष्ठलाई। पुरस्कार राशि रहेको छ 1 लाख। क्वेसन नम्बर 3 रहेको छ, मुक्तक विधालाई समृद्ध बनाउन तथा जनस्तरमा विस्तार गर्ने उद्देश्य साथ घुम्ती मुक्तक नेपाल स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2077 चैत्र 27 गते। क्वेसन नम्बर 4 रहेको छ, अमेरिकी चर्चित म्यागजिन फोर्ब्सद्वारा सन् 2021 अप्रिल 7 मा सार्वजनिक विश्वका धनाढ्य सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? Jeff Bezos। फोर्ब्सको सूची अनुसार सर्वाधिक धनी 10 अर्बपति, अर्बपतिको सबैभन्दा धेरै अर्बपति 724 जना अमेरिकाका रहेका छन्। त्यसपछि दोस्रो स्थानमा चीनको 698 जना रहेका छन्। त्यसैगरी दक्षिण एसियाली राष्ट्र भारतबाट 140 जना अरबपति सूचीमा पर्न सफल भएका। त्यसैगरी अर्को क्वेसन रहेको छ पाँचौं नम्बरको, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? विक्रम सम्वत 2064 वैशाख 1 गतेदेखि। क्वेसन नम्बर 6, गृह मन्त्रालयद्वारा प्रकाशित तथ्याङ्क अनुसार हाल देशभर लागु औषधका दुर्व्यसनी कति छन्? 1,30,424 जना। तथ्याङ्क अनुसार अधिकांश दुर्व्यसनी 15 देखि 24 वर्ष उमेर समूहका रहेका। प्रत्येक वर्ष 5.06% दरले दुर्व्यसनी बढ्ने देखिएको। क्वेसनमा कुन काललाई पहिलो अभिलेखकृत शासनकाल मानिन्छ? लिच्छवी काललाई। क्वेसन नम्बर 8, भियतनामको राष्ट्रपति पदमा को चयन भएका छन्? नुएन जुआन फुक। भियतनामका राष्ट्रपति पदमा नुएन जुआन फुक चाहिँ 2021 अप्रिल 5 मा औपचारिक रूपमा शपथ लिनुभएको। क्वेसन नम्बर 9 रहेको छ, कम्प्युटरमा प्रयोग हुने इन्टेलको पुरा रूप के हो? कम्प्युटरमा प्रयोग हुने इन्टेलको पुरा रूप के हो? Integrated electronics. Question number 10 रहेको छ, नेपाल चेम्बर अफ कमर्सको अध्यक्षमा को चयन भएका छन्? राजेन्द्र मल्ल, विक्रम सम्वत 2077 चैत्र 26 गते। क्वेसन नम्बर 11 रहेको छ, संयुक्त अधिराज्यका महारानी एलिजाबेथ द्वितीयका पति राजकुमार फिलिप ड्युक अफ एडिनबर्गको निधन कहिले भएको हो? सन् 2021 अप्रिल 9 मा। आर्थिक वर्ष 2077-78 को पहिलो 8 महिनामा नेपालको सार्वजनिक ऋण जीडीपी कति प्रतिशत पुगेको छ? 38.51%। 2077 फागुन मसान्तसम्म सरकारले भुक्तानी गर्न बाँकी कुल ऋण 15 खर्ब 18 अर्ब 92 करोडको। केन्द्रीय तथ्याङ्क विभागका अनुसार हाल नेपालको कुल ग्रास्त उत्पादन 39 खर्ब 43 अर्ब 70 करोड बराबर रहेको। अर्थ मन्त्रालयका अनुसार 2077 फागुन मसान्तसम्म नेपालको कुल आन्तरिक ऋण 7 खर्ब 18 अर्ब 3 करोड रुपैयाँ पुगेको। त्यस्तै कुल सार्वजनिक विदेशी ऋण 8 खर्ब 89 रुपैयाँ बराबर पुगेको।
विभागले राष्ट्रिय लेखा गणनाका आधारमा वर्ष परिवर्तन गर्दै जीडीपीको रिभेसिङ गरेको। विभागले यसअघि सन् 2000 र 2001लाई आधार वर्ष मानेर यसका आधारमा राष्ट्रिय लेखा गणना गर्दै आएकोमा अहिले त्यसलाई प्रतिस्थापन गरी सन् 2010 र 11लाई नयाँ आधार वर्ष कायम गरेको। गणना परिवर्तन पश्चात अर्थतन्त्रको आकार 1 खर्ब 76 अर्ब 40 करोड रुपैयाँले वृद्धि भएको। पहिलेकै आधार वर्षका आधारमा हेर्दा हाल नेपालको अर्थतन्त्रको आकार 37 खर्ब 67 अर्ब रुपैयाँ हुने, साथै पहिलो जीडीपीलाई आधार मान्दा नेपालको सार्वजनिक ऋणको आकार 40.32% बराबर हुन आउने। क्वेसन नम्बर 13 रहेको छ, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले क्वालिटी इन्डेक्स कति हुनुपर्छ? 50 AQI भन्दा तल। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको स्वास्थ्य अवस्थालाई स्तरीय मानेको, नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण गरेको, अर्थात् AQI 100 सम्मको अवस्थालाई सामान्य मानेको। क्वेसन नम्बर 14 रहेको छ, ISO 900 वस्तुको गुणस्तरसँग सम्बन्धित छ भने ISO 1400 केसँग सम्बन्धित छ? वातावरण व्यवस्थापनसँग। क्वेसन नम्बर 15 रहेको छ, दादानी प्रथा कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? दादानी प्रथा कस कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीचको व्यापारिक प्रथा हो। त्यसै गरी क्वेसन नम्बर 16 रहेको छ, सवारी साधनको धुवाको मात्रा नाप्ने इकाइ HSU को पुरा रूप के हो? Heritage smoke unit. Question number 17 रहेको छ, कलाकार अरनिकोलाई चिनियाले के भनी सम्बोधन गर्थे? आनिक। क्वेसन नम्बर 18, रेड रिबन कुन रोगको जनचेतनाको चिन्हका रूपमा प्रयोग गरिन्छ? HIV AIDS. Question number 19, Nagarjuna दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेर। क्वेसन नम्बर 20, नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? पाटनको कृष्ण मन्दिर, 21वटा गजुर छ। त्यसै गरी क्वेसन नम्बर 21 रहेको छ, 3 जिल्ला जोड्ने गरी 3 मुखे झोलुङ्गे पुलको निर्माण कहाँ गर्न थालिएको छ? स्याङ्जा, गुल्मी र पाल्पा जिल्लालाई जोड्ने गरी रिडीधाममा स्याङ्जा, गुल्मी र पाल्पा जिल्लालाई जोड्ने गरी आवागमनको सहजीकरणका साथै धार्मिक तथा पर्यटकीय दृष्टिले समेत महत्त्व राख्ने गरी सरकारले यो पुल निर्माण गर्न थालेको। सरकारले यस पुललाई विशिष्टीकृत पुलको नामाकरण गरेको। आर्थिक वर्ष 2077-78 भित्रै पुल निर्माण गरिसक्ने योजना रहेको जनाइएको छ। क्वेसन नम्बर 22 रहेको छ, नेपाल औद्योगिक वाणिज्य महासंघले कुन अवधिसम्मका नेपालको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउने लक्ष्यसहित भिजन पेपर 2030 सार्वजनिक गरेको छ? 10 वर्ष। भिजन पेपर वार्षिक 4 लाख रोजगारी सिर्जना गर्ने परिकल्पनासहित 100वटा योजना समावेश गरिएको। त्यस्तै भिजन पेपरमा मुलुकको अर्थतन्त्र दोहोरो अङ्कमा वृद्धि गर्ने, आगामी 10 वर्षभित्र मुलुकको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउने र दिगो उच्च आर्थिक वृद्धि मार्फत अतिरिक्त 22 लाख रोजगार सिर्जना गर्ने लक्ष्य लिएको। 9 वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवस 2077 को अवसरमा भिजन पेपर सार्वजनिक गरिएको। क्वेसन नम्बर 23 रहेको छ, 2077 चैतमा पोखरामा सम्पन्न आहारारा गोल्ड कपको उपाधि कसले जित्यो? काठमाडौँको सङ्कटा क्लबले जितेको छ। क्वेसन नम्बर 24 रहेको छ, पर्यटनका लागि सँगसँगै भन्ने नारासाथ नेपाल पर्यटन वर्ष कहिले मनाइयो? सन् 2011मा। यसअघि सन् 1998लाई नेपाल भ्रमण वर्ष र सन् 2002-3लाई गन्तव्य नेपाल वर्षका रूपमा मनाइएको थियो। क्वेसन नम्बर 25 रहेको छ, नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। क्वेसन नम्बर 26, नेपाली साहित्यमा त्रिमूर्ति भनी चिनिने साहित्यकार को को हुन्? लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल र बालकृष्ण सम। क्वेसन नम्बर 27, महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। क्वेसन नम्बर 28, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छे तारा लगायतका खगोलीय पिण्ड एवं धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको छ। क्वेसन नम्बर 29, एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको प्रवृत्तिलाई के भनिन्छ? वंशानुगत प्रवृत्ति। क्वेसन नम्बर 30, नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2046 साउन 12 गते भएको।